26 year old है, यङ हुनुहुन्छ।
परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट अहिले गएर तपाईँले हेर्नुभयो भने खुल्दैन। फरेन युनिभर्सिटिजमा चाहिँ त्यो ट्रेन्ड हेर्दाखेरि स्टुडेन्ट चाहिँ 12 पछि जस्तो गयो त्यस्तै ग्रेजुएट भएर निस्किन्छ, उसले चाहिँ खासै नलेज चाहिँ त्यहाँबाट लिएको हुँदैन।
उहाँ हुनुहुन्छ 26 वर्षीय सौगात पोखरेल, टियु स्टुडेन्ट्स पेजका एडमिन। अहिले कम्प्युटर साइन्समा ब्याचलर गरिरहनुभएका सौगात नेपाली साइबर सुरक्षा अनुसन्धानकर्ता हुनुहुन्छ। सन् 2021मा फेसबुकको बग पत्ता लगाएर सौगातले 21 लाख रुपैयाँको पुरस्कार जित्नु भएको छ। साथै सौगातले 70 भन्दा बढी फेसबुकको बग पत्ता लगाइसक्नु भएको छ। सन् 2015देखि सुरु भएको टियु स्टुडेन्ट्स पेजलाई 4 लाख बढीले फलो गरेका छन्। यही पेजबाट अहिले त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्ने लाखौं विद्यार्थीलाई भर्ना, परीक्षा र नतिजाबारे थाहा पाउन सजिलो भएको छ। टियुको सूचना प्रणाली विद्यार्थी मैत्री नभएपछि सुरु भएको टियु स्टुडेन्ट्स पेजको यात्रा र अनुभवबारे सौगातसँग आज हामीले बियोन्ड the फिड्समा कुराकानी गरेका छौँ। हेलो सौगात, कान्तिपुरको बियोन्ड the फिड्समा तपाईँलाई स्वागत छ।
हेलो, हजुर, thank you.
अनि आज पानी पऱ्यो, लङ टाइम पछि अलिक रिलिफ फिल भयो कि भएन?
एकदम हिजो अस्तिसम्म धेरै पल्युसन थियो, आज आउँदाखेरि चाहिँ अलि रिफ्रेस भयो जस्तो फिल भयो।
हजुर, पल्युसनले गर्दाखेरि चाहिँ एकदम आँखाहरू पोल्ने ओर्ने के न्युजहरू कतिको अपडेट हुनुहुन्थ्यो त तपाईँ?
एकदम, म एकदम धेरै अपडेट छु।
हजुर,
अनि म आफैले पनि फेस गरेँ, म उता कलङ्की साइडमा बस्ने भएर अलिक पल्युटेड छ त्यो रिलेटिभली, अनि त्यो भएर मलाई चाहिँ त्यो फिल भइरहेको थियो 2-3 दिनदेखि, र आज चाहिँ अलि एउटा रिलिफ भयो भनौँ आउँदाखेरि कान्तिपुरको स्टुडियोसम्म।
ओके ओके, ल ठिक छ।
हजुर
टियु स्टुडेन्ट्स पेजको तपाईँ एडमिन होइन, तपाईँको लगभग 2015बाट पेज स्टार्ट भएको देखिन्छ।
हजुर
तपाईँले ब्याचलरमा अहिले यो बिसिए कम्प्युटर साइन्समा पनि ब्याचलर गर्दै गर्नुभएको, त्योभन्दा अगाडिको फिजिक्समा अस्कलबाट साइन्स पढ्नुभएको भन्नुभयो होइन।
हजुर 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 हजुर।
ओभर अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ म स्पेसिफिकल्ली भन्नुपर्दाखेरि साइबर सेक्युरिटी फिल्डमा काम गरिरहेको छु।
हजुर
यसमा चाहिँ के भन्दाखेरि ठुल्ठुलो कम्पनीजहरूको चाहिँ सुरक्षा कमजोरीहरू पत्ता लगाउने, अनि त्यो कुरा चाहिँ उहाँहरूलाई रिपोर्ट गर्ने, अनि त्यस बापत चाहिँ उहाँहरूले केही पुरस्कारहरू दिनुहुन्छ। त्यो कुरामा चाहिँ म अलिक व्यस्त छु र सँगसँगै तपाईँले भने जस्तै टियु स्टुडेन्ट पेज पनि चलाइराखेको छु र यसमा चाहिँ एउटा कम्युनिकेसन नेटवर्किङको लागि चाहिँ यो एकदमै युजफुल छ जस्तो लाग्छ।
हजुर,
स्टुडेन्टहरूलाई पनि थोरै भए पनि हेल्प भइरहेको छ भन्ने लागेर चाहिँ हामीले पेज पनि चलाइराखेको छौँ।
यो टियु स्टुडेन्टको पेज चाहिँ है तपाईँले कसरी स्टार्ट गर्नुभयो त?
यसको एउटा इन्ट्रेस्टिङ कुरा छ। जति बेला म चाहिँ ब्याचलर इन फिजिक्स पढ्न भनेर टियुमा जोइन भएँ, त्यति बेला के हुन्थ्यो भन्दाखेरि टियु यो पनिकाको चाहिँ अफिसियल वेबसाइट एउटा पनि थिएन।
हजुर
Office of the controller of examinations भन्ने, जसले चाहिँ बिबिएस, बिएससी लगायतका धेरै रिजल्ट एक्जामहरू कन्डक्ट गर्ने काम गर्छ।
हजुर
उहाँहरूको चाहिँ अफिसियल वेबसाइट पनि थिएन र यसमा चाहिँ अफिसियल इन्फर्मेसन पाउनको लागि स्टुडेन्टलाई एकदमै समस्या थियो। अनि मेन कुरा कस्तो हुने भन्दाखेरि फेसबुकमा चाहिँ एउटाले पहिलाको इयरको चाहिँ डेट एडिट गरेर अनि उसले चाहिँ यो रिजल्ट आयो अथवा रुटिन आयो भनेर चाहिँ पब्लिस उसले चाहिँ नोटिसहरू हालिदिन्थ्यो।
हजुर,
अनि त्यो हुनाले चाहिँ मिसइन्फर्मेसन चाहिँ एकदम धेरै फैलिरहेको थियो। अनि त्यो भइसकेपछि हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि एटलिस्ट एउटा चाहिँ पेज बनाऊँ जहाँबाट चाहिँ इन्फर्मेसनहरू दिन सकियोस् भनेर, अनि त्यो बेलादेखि चाहिँ हामीले स्टार्ट गरेको र अहिलेसम्म चाहिँ हामीले यसलाई चाहिँ मेन्टेन गरिरहेका छौँ।
कतिजना हुनुहुन्छ त्यसो त?
हामी अहिले 3-4 जना जति छौँ। साथीहरूले चाहिँ आफ्नो आफ्नो ठाउँबाट, होइन, मैले आफैले स्टार्ट गरेँ।
के टिमबाटै सुरु गर्नुभएको?
अनि त्यसपछि चाहिँ मैले त्यहाँ बेला बेलामा साथीहरूलाई कोही एक्टिभली यसमा पार्टिसिपेट हुन चाहनुहुन्छ भने आउनु होला भनेर साथीहरूलाई चाहिँ जोड्दै गयो।
हजुर, यो पेजबाट चाहिँ के पैसा नि कमाउनुहुन्छ त?
हजुर, अलिअलि त्यो त्यसमा चाहिँ त्यस्तो धेरै यसबाट सबै खर्च चल्छ भन्ने छैन, तर कहिलेकाहीँ चाहिँ स्पोन्सरसिप डिल्सहरू यताउता अब ट्युसन सेन्टर्सहरूले आफ्नो प्रमोसन्सहरूको लागि चाहिँ अप्रोच गर्नुहुन्छ, त्यसमा हामीले कुरा मिल्यो भने चाहिँ हामी उहाँहरूको प्रमोसन्सहरू गर्छौँ।
ए पेज सँगसँगै पैसा नि आउने।
अलिअलि, तर त्यसबाटै बाँच्न सकिन्छ भन्ने चाहिँ छैन, तर यसलाई अझै प्रोफेसनली लान चाहिँ सकिन्थ्यो होला, तर अलिकति त्यसमा फोकस चाहिँ भएको छैन भनौँ न।
ए, यो चाहिँ एउटा स्टुडेन्टहरूलाई इन्फर्मेसन दिने मात्रै, यसैलाई अगाडि बढाउनु त्यसो प्लानहरू चाहिँ केही
हजुर, एकदम हामीले चाहिँ अब अलिकति प्रोफेसनली यसमा ग्रो हुनुपर्छ भन्ने लागिरहेछ, किन अब चाहिँ एउटा डेडिकेटेड तरिकाले इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्ने हिसाबले पनि हामी अगाडि बढ्नुपर्छ कि भनेर सोचिरहेको छौँ।
तपाईँले सुरु गर्नुभएको, 4जना टिमलाई अहिले म्यानेज गरिराख्नु भएको छ भन्नुभयो होइन।
हजुर,
यो टियुले नै यसबाट कुनै क्वेसनहरू उठाइरहेको छ कि छैन तपाईँको पेजलाई?
टियुलाई चाहिँ स्पेसली भन्दाखेरि टियु यति ठुलो संस्था छ कि टियुलाई यस्ता कुराहरू थाहा नै छैन।
हजुर
साँच्चीको भन्दा उहाँहरूले एउटा पनि अफिसियल सोसियल मिडिया ह्यान्डलहरू अपरेट इफेक्टिभली गर्न सक्नु भएको छैन। उहाँले गर्नु त गरिरहनु भएको छ, आफ्नो डिपार्टमेन्ट डिन अफिसहरूको चाहिँ फेसबुक पेजहरू, सोसियल मिडिया ह्यान्डल्सहरू छ, तर चाहिँ स्टुडेन्टहरूले इफेक्टिभली त्यहाँसम्म रिच आउट गर्न सकेको छैन र उहाँहरूले पनि त्यो कुरालाई प्रमोट गर्न चाहिँ सक्नु भएको छैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ स्टुडेन्टले चाहिँ लार्ज अमाउन्ट अफ स्टुडेन्टको चाहिँ ट्रस्ट हामीमा छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ टियुलाई यो कुरामा अहिलेसम्म चाहिँ यो केही मतलब पनि छैन। उहाँहरूले हामी यो कुराहरू चलाउँछौँ भन्दाखेरि पनि उहाँहरूबाट त्यस्तो कुरा केही पनि आएको छैन।
यो सोभ्यूबाट अहिले त सोभ्यू पनि छ होइन, सोभ्यूलेबाट अनि त्यस्तो केही रेस्पोन्सेसबाट?
हजुर, यस्तो हुन्छ। अब मैले चाहिँ मेरो फिल्डका साथीहरूलाई चाहिँ हामी चाहिँ यो पेजमा एक्टिभ छौँ भनिसकेपछि स्टुडेन्ट युनियनका हाम्रो दाइ दिदीहरू उहाँहरूले चाहिँ अप्रोच गरेर हाम्रो इन्फर्मेसनहरू चाहिँ त्यहाँनिर राख्नु पऱ्यो, हामीले चाहिँ पोजिटिभली यो कुराहरू न्युजहरू राख्नु पऱ्यो भनेर चाहिँ अप्रोच गर्नुहुन्छ।
हजुर हजुर, ए पोजिटिभ न्युज।
विभिन्न सङ्गठनका, हजुर एकदम विभिन्न सङ्गठनका चाहिँ दाइ दिदीहरूले चाहिँ उहाँहरूले चाहिँ नेताजीहरूले चाहिँ रिच आउट गर्नुहुन्छ, हाम्रो यो आज यो कार्यक्रम भएको थियो, यो कुरालाई चाहिँ राम्ररी राख्नु होला भनेर उहाँहरूले इन्फर्मेसनहरू पठाउने कामहरू चाहिँ गर्नुहुन्छ। हजुर
इन्फर्मेसन चाहिँ के त मेल पनि राख्नु भएको छ अथवा ग्रुपमै आउने हो कि अथवा कसरी आउँछ त इन्फर्मेसन, इन्क्वायरी होइन इन्फर्मेसन, अनि त्यसलाई कसरी फिल्टर गर्नुहुन्छ त्यो प्रोसेसलाई पनि होइन डिटेलमा लु भनिदिनुहोस् न।
हजुर, हजुर हजुर, यस्तो छ, हाम्रो चाहिँ टियु स्टुडेन्ट्स नाम राखिसकेपछि धेरैजनाको स्टुडेन्टहरूले चाहिँ एउटा चाहिँ यो चाहिँ टियुको अफिसियल पेज हो र यो चाहिँ टियुभित्रबाटै सञ्चालित हुन्छ, यहाँ चाहिँ जे क्वेसन सोधे पनि एन्सर पाइन्छ भन्ने तरिकाले चाहिँ उहाँहरूले बुझ्नु भएको छ धेरै मेजोरिटी अफ the पिपलले चाहिँ।
ओके हजुर,
अनि तर एक्चुअलमा चाहिँ हामीले बायोमा पनि this page is manage by students of Tribhuvan University भनेर एक्सप्लिसिटली मेन्सन पनि गरेका छौँ र त्यसको मतलब चाहिँ हामीलाई सबै कुरा थाहा हुन्छ भन्ने पनि छैन। फेरि टियुमा यस्तो यस्तो क्वेसन्सहरू अब हामीलाई रेज हुने क्वेसनहरू यति धेरै छन् कि स्टुडेन्टबाट त्यो क्वेसन्सहरू चाहिँ एकदमै स्पेसिफिक हुन्छ, जसको एन्सर चाहिँ हेर्नको लागि चाहिँ इभन हामीले पनि बुझ्नुपर्ने हुन्छ कि धेरै टाइम बुझ्नुपर्ने हुन्छ। अब कोही स्टुडेन्ट हुन्छ फर्स्ट इयरमा भर्ना गरेको हुन्छ, सेकेन्ड इयरमा बाहिर गएको हुन्छ, फेरि थर्ड इयरमा आएर भर्ना गरेको हुन्छ, एउटा सब्जेक्टमा मार्क्स नआएको हुन्छ अथवा अर्को सब्जेक्ट परेको हुन्छ रिजल्टमा, यस्ता यस्ता धेरै कुराहरू छ, कम्प्लेक्स सिनारीहरू हुन्छ। जेनरल क्वेसन्सहरू त्यस्तो छ भने चाहिँ हामीले उहाँहरूलाई रेस्पोन्ड गर्छौँ र क्वेसन्सहरू चाहिँ हामीलाई फेसबुक मेसेज बक्समा पनि सोध्नुहुन्छ, इमेलमा पनि सोध्नुहुन्छ। र अब अहिले चाहिँ धेरैजनाले चाहिँ अब मेरो फोन नम्बरहरू पर्सनल फोनमा पनि अब रिजल्ट कहिले हुन्छ, मेरो यस्तो छ यस्तो छ भनेर समस्याहरू पनि राखिरहनुहुन्छ। हजुर
तपाईँलाई चाहिँ किन जस्तै हाम्रो टियुको त एकदम ठुलो इन्स्टिट्युसन छ होइन, कर्मचारीहरू पनि टन्नै छन् त्यहाँनिर एकदम, यो पेजलाई चाहिँ मान्छेहरूले चाहिँ किन चाहिँ यसले चाहिँ मलाई केही क्वेसन आयो होइन, जस्तो केही समस्या छ, जस्तै रिजल्ट कहिले आउँछ, इक्जाम कहिले हो, इक्जाम सेन्टर कहाँ पर्यो, कहाँबाट कोही कोही यो इन्फर्मेसन लिने थाहा नभएर चाहिँ यो टियु स्टुडेन्टलाई चाहिँ यसरी इन्क्वायरी आइरहेको कि, what do you think?
हजुर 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 हजुर, एकदम एकदम मलाई पनि त्यस्तै लाग्छ। उहाँहरूको चाहिँ एउटा इन्फर्मेसन फ्लो गर्ने एउटा एक्ज्याक्ट सोर्स चाहिँ छैन अनि सोर्स पनि ट्रस्टेबल छैन। साँच्चै भन्दा अहिले तपाईँले हेर्नुभयो भने टियुले चाहिँ यो टियुको परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट अहिले गएर तपाईँले हेर्नुभयो भने खुल्दैन। किन खुल्दैन भन्दाखेरि त्यहाँनिर चाहिँ एसएसएल सर्टिफिकेट चाहिँ एक्सपायर भएको छ। त्यहाँनिर तपाईँले चाहिँ this website is trying to steal your cookies password भनेर चाहिँ त्यहाँ तपाईँलाई वार्निङ दिइरहेको हुन्छ।
Okay, हजुर
उहाँहरूले त्यो कुरा मेन्टेन गर्नुहुन्न। त्यो मेन्टेन नगरिसकेपछि स्टुडेन्टले इन्फर्मेसन त लिनु पऱ्यो, कसरी लिने भन्दाखेरि अनि उहाँहरू हाम्रो पेजमा चाहिँ आउनुहुन्छ अनि भइरहेको चाहिँ यसरी नै छ। अनि हामीले चाहिँ कतिसम्म गर्छौँ भन्दाखेरि अब ब्याक इन the days 2016-17देखि नै हामीले चाहिँ म आफै पर्सनली चाहिँ गोर्खापत्र सब्सक्राइब गर्थेँ अनि बिहान चाहिँ त्यहाँनिर टियुको चाहिँ रुटिनहरू आउने, अनि त्यसपछि म चाहिँ 6:30 बजी चाहिँ रुटिन पोस्ट गरिदिन्थेँ।
हजुर
अनि सबैभन्दा फर्स्टमा चाहिँ हामीले रुटिन चाहिँ पोस्ट गर्थ्यौँ। अनि इभन रिजल्ट आइसकेपछि पनि मान्छेले रिजल्ट साँच्चीकै आएको कि होइन भनेर हेर्नको लागि चाहिँ हाम्रो पेजमा फलो गर्नुहुन्थ्यो क्या। अनि रिजल्ट आइसकेपछि जहिले पनि टियु स्टुडेन्ट्स भन्ने नाम चाहिँ पपुलर now भनेर चाहिँ त्यहाँनिर देखाइरहेको हुन्थ्यो कि। अनि त्यो एक हिसाबले हाम्रो लागि चाहिँ त्यो ट्रस्ट जुन मान्छेहरूले देखाइरहनु भएको छ, स्टुडेन्टहरूले देखाइरहनु भएको छ, त्यो हाम्रो लागि राम्रो कुरा हो।
हजुर
र सँगसँगै चाहिँ टियुको लागि चाहिँ एउटा लज्जास्पद विषय पनि हो जस्तो लाग्छ। किन भन्दाखेरि उहाँहरूले त्यो कुरा चाहिँ मेन्टेन गर्न नसकेर नखोजेर चाहिँ स्टुडेन्टहरू चाहिँ हामीलाई फलो गरिरहनु भएको छ जस्तो लाग्छ। तर हामीले चाहिँ धेरै स्टुडेन्टलाई सर्भ गर्न पाएको छौँ एउटा चाहिँ भोलिन्टियरिङ वेमा, त्यो चाहिँ त्यसमा खुसी लाग्छ।
हजुर, तपाईँ आफै जस्तै कसै स्टुडेन्टले इन्क्वायरी मेसेज अथवा केही तपाईँलाई केही क्वेसन सोध्यो होइन, अनि आफै पनिका अथवा टियुको सम्बन्धित निकायमा अथवा जुन डिपार्टमा हो त्यहीँ फोन गरेर गएर बुझेर यो चाहिँ यो भनेको यो यस्तो रहेछ प्रोसेस भनेर बुझिदिनु भएको, त्यसरी सहयोग गरिदिनु भएको केही छ?
हजुर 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 हजुर, अनेस्टली भन्दाखेरि यो कुरा साध्य नै छैन।
के छ भन्दाखेरि आजको दिनमा तपाईँले त्रिभुवन युनिभर्सिटीको चाहिँ परीक्षा नियन्त्रण कार्यालयको वेब फोन नम्बरमा फोन गर्नुभयो भने फोन उठ्दैन।
हजुर।
त्यहाँनिर एकजना हुनुहुन्छ इन्फर्मेसन दिने, फोन चाहिँ धेरै बज्यो भनेर उहाँ आफै वाक्क दिक्क भइसक्नु भएको छ होइन। अनि त्यसपछि अफिसियल नम्बरहरू कुनै पनि उठ्दैन, परीक्षा नियन्त्रक, सहनियन्त्रक उहाँहरूकोले पनि चिनेका नम्बरहरू उठाउने नत्र अरू नउठाउने त्यस्तो खालको कामहरू गर्नुहुन्छ। स्टुडेन्टलाई इन्फर्मेसन दिने, स्टुडेन्टलाई चाहिँ सहयोग गर्ने भन्ने भावना चाहिँ एकदमै छँदै छैन जस्तो मलाई लाग्छ। र स्टुडेन्ट आफैले पनि कस्तो भन्दाखेरि रिसर्च इन्टरनेटमा भएको रिसोर्सहरूलाई चाहिँ के छ भनेर रिसर्च नगर्ने अनि त्यसपछि जे कुरा पनि सोध्ने। अब कस्तो भन्दाखेरि ब्याचलर फोर्थ इयरमा पुगेको छ, रिजल्ट कसरी हेर्ने हो भनेर चाहिँ सोधिरहेको हुन्छ। त्यो त एटलिस्ट अलिकति ज्ञान हुनुपर्छ जस्तो लाग्छ विद्यार्थी आफैमा पनि, किनभने इन्टरनेटमा हेरिसकेपछि ब्लगहरू छ, सबै कुराहरू छ, थर्ड पार्टी ब्लग्सहरूबाट पनि थाहा पाउन सकिन्छ रिजल्ट हेर्ने तरिकाहरू। विद्यार्थी आफै पनि अवेर छैन र धेरै चाहिँ इन्फर्मेसन चाहिँ उसले स्पुन फिड गरिदिए हुन्थ्यो भनेर चाहिँ सोचिरहेको छ जस्तो मलाई लाग्छ। अनि हाम्रो इन्स्टिट्युसनले पनि इन्फर्मेसन दिने म्यान पावरहरू चाहिँ इनफ राख्न सकेको छैन, अनि यसले गर्दाखेरि चाहिँ प्रब्लम भइरहेको हो।
त्यसो तपाईँको पेजमा राखेको यो इन्फर्मेसनलाई चाहिँ होइन, एज अ तपाईँले भनिहाल्यो धेरैले चाहिँ यो ट्युबबाटै होइन चलेको पेज पो हो कि यसैले आधिकारिक मान्ने भनेर भनिसक्नुभयो, र पनि यसमा तपाईँको राखेको इन्फर्मेसन चाहिँ कतिको अथेन्टिक हुन्छ त?
हजुर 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 हजुर। हामीले सक्दो भेरिफाई गर्ने कोसिस गर्छौँ र हामीले राखेको एटलिस्ट अरू केही नभए पनि रिजल्ट र रुटिङ रिलेटेड कुराहरू चाहिँ एकदम 100% एकुरेट नै हुन्छ।
हजुर।
हामीले चाहिँ एकुरेट सोर्सबाट नै लिन्छौँ अनि त्यो भएर त्यसमा चाहिँ विद्यार्थीहरूले डराउनु पर्दैन। तर कतिपय कुराहरू कहिलेकाहीँ चाहिँ थाउजन्डमा एउटा कुराहरू चाहिँ मिस्टेक हुन सक्ला, तर हामीले चाहिँ अहिलेसम्म अथेन्टिक इन्फर्मेसन नै दिने प्रयास चाहिँ गरिरहेका छौँ। हजुर हजुर।
मिमहरू जोकहरू पनि आइरहेको हुन्छ पेजमा कहिलेकाहीँ, त्यो चाहिँ कसरी राख्नुहुन्छ?
होइन, एकदम रमाइलो छ, किनभने अब स्टुडेन्टहरूले चाहिँ इन्गेज हुन्छन्, किनभने स्टुडेन्टलाई आफूलाई फिल गरिरहेको कुराहरू हामीले ट्युबका कमी कमजोरीहरूलाई चाहिँ अलि रमाइलो वेमा पनि हामीले एक्सप्रेस गरिरहेको हुन्छौँ कतिपय कुराहरू होइन।
हजुर।
अनि त्यो कुराहरूले चाहिँ गर्दाखेरि आफू पढेको युनिभर्सिटीमा रमाइलो पनि लाग्छ हामीलाई चाहिँ। हजुर, त्यही नै हो।
कस्तो इन्फर्मेसनलाई चाहिँ तपाईँहरूले प्रायोरिटीमा दिनुहुन्छ त?
हामीले चाहिँ स्टुडेन्टले थाहा पाउनुपर्ने कुराहरू जस्तो इभन कहिलेकाहीँ चाहिँ जेनरल टपिक्सको कुराहरू पनि राख्छौँ, जस्तो ठुलो अब सरकार परिवर्तन भएका कुराहरूदेखि लिएर यस्ता कुराहरू पनि अब करेन्ट अफेयर्सहरू पनि कहिलेकाहीँ थोरै इन्क्लुड गरेर खोजिरहेको हुन्छौँ।
हजुर। हजुर।
तर मोस्टली चाहिँ हामी टियुमै फोकस्ड हुन्छौँ, टियुकै इन्फर्मेसनहरूलाई चाहिँ हामीले प्रायोरिटी दिएर त्यहाँ चाहिँ कन्टेन्ट राख्छौँ। हजुर
26 इयर ओल्ड है, यङ हुनुहुन्छ, फिजिक्समा ब्याचलर सकिसक्नुभयो, अहिले साइबर सेक्युरिटी त्यसमा अब तपाईँको बिसी होइन त त्यहाँ पढ्दै हुनुहुन्छ, साइबर सेक्युरिटीमा तपाईँ त्यसैमा काम गरिराख्नु भएको छ होइन, अलिकति आफ्नो बारेमा बताइदिनुहोस् न।
हजुर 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 हजुर। म चाहिँ पहिला मेरो ब्याकग्राउन्ड साइन्स हो।
हजुर।
साइन्सबाट म फेरि यता टेक्नोलोजीमा पनि सिफ्ट भएँ। म पढ्दा पढ्दै चाहिँ अलिकति यो साइबर सेक्युरिटी फिल्डमा इन्ट्रेस्ट भएर अनि म चाहिँ नेपालमा बसिसकेपछि आइटीको डिग्री पनि चाहिन्छ भन्ने हिसाबले चाहिँ मैले यहाँ ब्याचलर इन कम्प्युटर एप्लिकेसन्स पनि जोइन गरेँ।
हजुर।
अनि त्यसपछि म अहिले पढ्दैछु र पढ्दै गर्दाखेरि चाहिँ म साइबर सेक्युरिटी फिल्डमा चाहिँ काम गरिरहेको छु। र मेरो काम भनेको चाहिँ ठुल्ठुलो कम्पनीजहरूको सुरक्षा कमजोरीहरू पत्ता लगाउने र कमजोरी पत्ता लगाए बापत चाहिँ उहाँहरूले केही रिवार्डहरू दिनुहुन्छ र म यही काम चाहिँ गरिरहेको छु मोस्ट अफ the time र सँगसँगै यो पेजलाई चाहिँ ह्यान्डल गरिरहेको छु। र इभन पेजबाटै पनि धेरै कुराहरू चाहिँ थाहा हुन्छ, नयाँ फिचर्सहरू थाहा हुन्छ, त्यो फिचर्सहरूमा म चाहिँ टेस्ट गर्छु। अनि त्यसपछि त्यहाँनिरबाट चाहिँ त्यहाँनिर पनि यो सुरक्षा कमजोरीहरू धेरै कुराहरू पत्ता लगाइरहेको हुन्छु र यसले चाहिँ मलाई दोहोरो रूपमा चाहिँ फाइदा गराइरहेको छ भनौँ न। हजुर हजुर।
त्यो सुरक्षा त्यो बक होइन त? हजुर, त्यो चाहिँ कसरी पत्ता लगाउने, त्यसको के हुन्छ त, कसरी काम गर्नुहुन्छ त?
यस्तो हुन्छ, कतिपय कुराहरू चाहिँ हामीले बगहरू चाहिँ यत्तिकै पनि सर्फेसली पनि फाइन्ड आउट गरिरहेको हुन्छ तर अवेर नभएको हुन्छ। जस्तो इक्जाम्पलको लागि तपाईँले आफ्नो इमेल एड्रेस चाहिँ प्राइभेट राख्नु भएको छ, त्यो प्राइभेट राखेको इमेल एड्रेस चाहिँ कहिलेकाहीँ फेसबुकको युजर इन्टरफेसमै ठ्याक्कै देखिन्छ अर्को युजरले हेर्न मिल्ने गरी। त्यो कुरा चाहिँ प्राइभेसी रिस्क हो भन्ने कुरा चाहिँ युजर आफै अवेर हुँदैन। अनि तर त्यो कुराले चाहिँ खासमा गोपनीयता भङ्ग गर्छ र त्यसले गर्दाखेरि चाहिँ फेसबुकले त्यसलाई एउटा चाहिँ सेक्युरिटी बगको रूपमा चाहिँ ट्रिट गर्छ। अनि त्यस्तै कुराहरू चाहिँ हामीले रिपोर्ट गर्न सक्छौँ र अझ टेक्निकल्ली जाने हो भने चाहिँ डिफ्रेन्ट टुल्सहरू युज गर्न सकिन्छ, त्यहाँबाट चाहिँ हामीले बगहरू फाइन्ड आउट गर्न सकिन्छ। जे कुराले चाहिँ सुरक्षा खतरा चाहिँ त्यहाँ देखाउन सक्छ त्यो चाहिँ त्यो सिस्टममा, अनि त्यसलाई चाहिँ हामीले सुरक्षा कमजोरी अथवा बग, सेक्युरिटी बग भनेर भन्छौँ र त्यस्तो बगहरू चाहिँ हामीले सबमिट गर्ने हो भने उहाँहरूले त्यो कुरालाई फिक्स गर्नुहुन्छ सुरुमा, अनि त्यसपछि रिवार्डहरू दिनुहुन्छ।
हजुर।
हजुर।
तपाईँले कतिवटा त्यस्तो बगहरू पत्ता लगाउनु भएको छ अनि कतिवटा रिवार्ड पाइसक्नु भइसकेको छ?
ए हजुर, अहिलेसम्म चाहिँ मैले फेसबुकबाट मोर देन 70 बग चाहिँ फाइन्ड आउट गरेर रिवार्ड पाइसकेको छु।
अनि 70 बग रिवार्ड चाहिँ?
हजुर, उहाँहरूले मिनिमम $500 पर बग चाहिँ पे गर्नुहुन्छ र त्यसमा चाहिँ इम्प्याक्टहरू हेरेर हुन्छ।
हजुर।
मैले एउटै इस्युजमा चाहिँ $18,000सम्म चाहिँ रिवार्ड पाएको छु। हजुर
नर्मली यो ब्याकग्राउन्ड, यो फिल्ड नभएको मान्छेले त बुझ्न गाह्रो हुन्छ होइन?
हजुर हजुर।
अनि कसैले बुझाउनु पर्यो भने चाहिँ तपाईँले कसरी एक्सप्लेन गर्नुहुन्छ त?
मैले यो बारेमा चाहिँ मेरो आफ्नै युट्युब च्यानल पनि बनाएको छु मेरो नामको।
ओके, कुल।
अनि यसमा चाहिँ मैले धेरै यो न्युबिजहरूलाई चाहिँ नयाँ जो जो आउन खोज्नुहुन्छ उहाँहरूलाई चाहिँ मैले यो बग बाउन्टी भनेको के हो, कसरी सुरु गर्ने, के के टुल्सहरू युज गर्न सकिन्छ, के के बुकहरू पढ्न सकिन्छ, के के कुन कुन युट्युब च्यानल्सहरू अरूलाई फलो गर्न सकिन्छ भनेर सबै कुराहरू चाहिँ मैले त्यसमा राखेको छु। र त्यसबाट धेरै धेरै नेपालीहरू पनि लाभान्वित भइसक्नु भएको छ। जो जो चाहिँ नयाँ तरिकाले आउन खोज्नुहुन्छ उहाँहरूले चाहिँ अलिकति साइबर सेक्युरिटीको नलेज राखेर चाहिँ आउनुभयो भने यो फिल्डमा चाहिँ एकदम इन्ट्रेस्टिङ छ जस्तो लाग्छ मलाई, किनभने इभल्भिङ फिल्ड हो, नयाँ फिल्ड हो।
हजुर
अनि यो चाहिँ जति धेरै टेक्नोलोजीमा चाहिँ डिपेन्डेन्ट भयो हाम्रो अहिलेको करेन्ट वर्ल्ड, त्यति नै सेक्युरिटी रिस्कहरू चाहिँ बढिरहेको हुन्छ र यो फिल्डमा चाहिँ हामीले एक्सप्लोर गर्न धेरै बाँकी छ र अहिलेको नयाँ यो जेनेरेसन पनि आउनुपर्छ र एकदम इन्ट्रेस्टिङ पनि छ अब भन्ने जस्तो लाग्छ।
हजुर।
त्यही भएर हजुर
यो त जति भनेपछि खोतल्दै गयो उति नयाँ नयाँ कुराहरू पत्ता लाग्दै जाने फिल्ड तपाईँको लागि भनेपछि।
एकदमै एकदम एकदम त्यही नै हो।
अघि भन्नुभयो हाम्रो पनिकाको है एसएसएल सर्टिफिकेट एक्सपायर भइसकेको भन्नुभयो, त्यो सर्टिफिकेट भनेको चाहिँ के हो?
हजुर हजुर।
त्यो भयो भने चाहिँ के काम गर्छ?
एसएसएल सर्टिफिकेटले चाहिँ हाम्रो कम्युनिकेसनहरूलाई इन्क्रिप्ट गर्ने काम गर्छ। मैले यहाँबाट tuexam.edu.np भनेर हालिसकेपछि त्यो जुन टियुको tuexam.edu.com को सर्भरमा पुग्छ, त्यो बिचमा हुने कम्युनिकेसन चाहिँ इन्क्रिप्टेड हुनुपर्छ जहिले पनि। र त्यो इन्क्रिप्टेड छैन भने चाहिँ कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि बिचमा चाहिँ ह्याकरहरूले बसेर चाहिँ त्यहाँनिरबाट इन्फर्मेसनहरू स्टिल गर्न सक्छ। त्यहाँनिर हामीले राखेको लगइन डिटेल्सहरू अनि त्यहाँबाट त्यहाँ बिचमा भएको कम्युनिकेसनहरू चाहिँ उसले प्लेन टेक्स्टमा हेर्न सक्छ। र यो एसएसएल इन्क्रिप्सनहरू राखिसकेपछि चाहिँ त्यो कुराहरू चाहिँ इन्क्रिप्टेड फर्ममा हुन्छ, त्यो गार्बेज फर्ममा हुन्छ, केही पनि बुझिँदै बुझिँदैन। अनि यो चाहिँ सेन्डर र रिसिभरले मात्रै त्यो कुरा बुझ्न सक्छ र यो कुरा चाहिँ एक्सपायर भइसकेको छ, उहाँहरूले त्यो कुरा मेन्टेन गर्नुभएको छैन। अनि त्यहाँबाट त्यहाँ पनिकाको सरहरू पनि किन यस्तो छ भन्दाखेरि उहाँहरू चाहिँ कसैले पनि राम्रो रेस्पोन्स गर्नुहुन्न, उहाँहरूलाई कुनै त्यो एउटा जिम्मेवारी बोध नै छैन भनौँ न।
हाम्रो टियुको कर्मचारीहरू के यो टेक्निकल फ्रेन्डली नहुनु भएको हो त?
यसरी पनि भन्न नमिल्ला, किनभने टियुमा एकदमै प्रोफेसर्सहरू एकदम जिनियस प्रोफेसर्सहरू पनि हुनुहुन्छ, तर उहाँहरू एकदम लिमिटेड हुनुहुन्छ र उहाँहरूको रोल्स एन्ड रेस्पोन्सिबिलिटी धेरै भएको हो कि जस्तो लाग्छ।
ओके।
अनि सबै चाहिँ वेबसाइटहरू हेर्ने जिम्मा उहाँहरूलाई पनि हुँदैन, त्यही भएर जो जो चाहिँ त्यो ठाउँमा हुनुहुन्छ उहाँहरू चाहिँ टेक्नोलोजी फ्रेन्डली नभएकै हो जस्तो लाग्छ मलाई। अनि उहाँहरूले चाहिँ न चाहिँ रेगुलर उहाँले ट्रेनिङ लिनुहुन्छ, न चाहिँ उहाँहरूले रेगुलर केही नयाँ ट्रेन्डको बारेमा थाहा छ। जसले वेबसाइट बनाउँछ त्यो मान्छेले मेन्टेन पनि गर्दैन राम्रो तरिकाले, चाहिँ एउटा त्यो प्रोक्योरमेन्टको कुराहरूले मा पनि समस्या भएर यो कुराहरू आएको हो कि जस्तो मलाई लाग्छ।
हजुर, त्यसो भने चाहिँ हाम्रो टियुको वेबसाइट चाहिँ बिचमा एकजना स्टुडेन्टले ह्याकै पनि गर्नुभएको थियो, त्यसमा मैले बग देखेँ।
हजुर हजुर हजुर
अनि त्यसपछि यो अरूले ह्याक नगरिदियोस् भनेर मैले नि यसलाई सेफ राख्नको लागि चाहिँ गरेँ भनेर त्यो हिसाबमा हेर्दाखेरि होइन, हाम्रो टियुको वेबसाइट चाहिँ कतिको सेफ देख्नुहुन्छ त?
हजुर हजुर हजुर। अनेस्टली भन्नुपर्दाखेरि खासमा साइबर सेक्युरिटी अथवा सेक्युरिटी भन्ने कुरा कन्टिन्युस प्रोसेस हो। इभन आजको दिनमा पनि तपाईँको आइफोन पनि सेक्योर छैन, एप्पल इभन तपाईँको विन्डोज पनि सेक्योर छैन।
ओके। हजुर।
यसमा पनि चाहिँ ठुला ठुला एक्सप्लोइटहरू, ठुला ठुला जेरो डे भल्नरेबिलिटिजहरू भनेर भन्छौँ, त्यस्ता खालका सेक्युरिटी रिस्कहरू चाहिँ आइरहेको हुन्छ। तर कस्तो भन्दाखेरि एटलिस्ट एउटा बेसिक लेभलको साइबर हाइजिन चाहिँ मेन्टेन गर्नुपर्ने जुन हो यो युनिभर्सिटीले, त्यो कुराहरू चाहिँ मेन्टेन नगरेको पाइन्छ। अब आजको दिनमा तपाईँले हेर्ने हो भने के गरिरहेको छ भन्दाखेरि टियुआइएसटी जुन चाहिँ इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजीको वेबसाइट छ, त्यहाँनिर चाहिँ दुईवटा चाहिँ वेबसाइट राखिएको छ। एउटा न्यू वेबसाइट भन्छ, एउटा ओल्ड वेबसाइट भन्छ। अब ओल्ड वेबसाइटमा के हुन्छ भन्दाखेरि उहाँहरूले त्यो नो लङ्गर मेन्टेन हुन्छ, त्यहाँनिर चाहिँ नयाँ कुराहरू अपडेट पनि गर्नु, नयाँ टेक्नोलोजीहरू अपडेट पनि गर्नुहुन्न र रेगुलरली अपडेट चाहिँ आइरहेको हुन्छ टेक्नोलोजिजहरूमा। त्यो अपडेट नगर्नाले चाहिँ त्यहाँ सेक्युरिटी ल्याप्सेसहरू हुनसक्छ। उहाँहरूले पुरानो वेबसाइट पनि मेन्टेन गरेर राखिरहनु भएको छ, नयाँ वेबसाइट पनि राखिरहनु भएको छ, जुन चाहिँ एकदमै गलत प्र्याक्टिस छ। अनि यो कुराको बारेमा मैले चाहिँ सम्बन्धित निकायमा दुई चारचोटि भने पनि, तर उहाँहरूले केही पनि खासै सुन्नु भएन। हामीले यो पेजबाट पनि यो यस्तो यस्तो हुनु हुँदैन भनेर पनि राख्यौँ, तर यो बारेमा पनि खासै केही पनि भएन।
देशकै पुरानो होइन संस्था यसरी चलिरहँदाखेरि तपाईँ एज अ साइबर सेक्युरिटीको स्टुडेन्ट होइन, कस्तो लाग्छ?
हजुर हजुर। टियुको वेबसाइट ह्याक भयो भन्दाखेरि सबैभन्दा पीडा चाहिँ हामीलाई लाग्छ, किनभने टियुको एउटा स्टुडेन्ट भएको हिसाबले चाहिँ नाताले चाहिँ ओहो हाम्रो युनिभर्सिटीको यो वेबसाइट पनि ह्याक भयो भन्ने हिसाबले यो एकदमै नराम्रो फिल हुन्छ। इभन मलाई त के लाग्छ भन्दाखेरि टियुले इयरली चाहिँ थाउजन्ड्स अफ आइटीको ग्रेजुएट्सहरू चाहिँ निकाल्छ, उहाँहरूबाट पनि हामीले धेरै कुराहरू इनपुट लिन सक्छौँ जस्तो लाग्छ, तर केही पनि नलिएको जस्तो देखिन्छ।
हजुर,
उहाँहरूबाट पनि थोरै इनपुट लिने हो भने म आफै पनि फ्रिली कन्ट्रिब्युट गर्न यसमा तयार छु, तर चाहिँ त्यो ठाउँ चाहिँ त्यो स्पेस चाहिँ मैले पाइरहेको छैन। त्यही भएर अब यो अहिलेसम्म चाहिँ यसरी नै चलिरहेको छ, जुन एकदम विडम्बनापूर्ण छ।
त्यो के ग्याप हो कि जेनेरेसन ग्यापले हो कि अथवा के भएर चाहिँ यसरी चलिरहेको होला भन्ने तपाईँले दुई तिनचोटि अब रिक्वेस्ट पनि गर्नुभएको रहेछ होइन, यसरी त मेरो कुरा त्यहाँनिर ध्यानै दिनु भएन भनेर भन्नुभयो होइन।
हजुर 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 हजुर।
यो चाहिँ केले चाहिँ काम नगर्दो रहेछ भन्ने लाग्छ?
प्रायोरिटीमा पर्दैन। मेन कुरा चाहिँ यस्तो कुराहरू प्रायोरिटीमा पर्दैन। अब कर्मचारीहरूलाई आफ्नो त्यो तलब सुविधाको बारेमा मात्रै ध्यान छ, स्टुडेन्टलाई कसरी चाहिँ सर्टिफिकेट पाउने विदेश जाने भन्ने मात्रै ध्यान छ, अनि यस्तै यस्तै कुराहरू छ। त्यो भएर चाहिँ यो प्रायोरिटीमा चाहिँ पर्दैन। स्टुडेन्ट युनियन यताउताहरूलाई पनि यो कुरामा खासै धेरै चाहिँ फोकस छैन, उहाँहरूले बुझ्नु भएको छैन सेक्युरिटीको पार्टहरू, अनि त्यो भएर पनि हो जस्तो लाग्छ मलाई। यसलाई चाहिँ प्रायोरिटीमा कहिले पनि पर्न सकेको छैन अनफर्चुनेटली।
अब हामीले त टियुको होइन कर्मचारीदेखि लिएर अरू पोलिटिकल कुरा गरौँ होइन, एज अ स्टुडेन्ट है क्लासमा चाहिँ कस्तो पढाइ हुन्छ, तपाईँ कतिको इन्टरटेन गर्नुहुन्छ क्लासको पढाइलाई लिएर?
हजुर हजुर हजुर। ठिकै छ। जस त्रिभुवन युनिभर्सिटीमा चाहिँ मलाई के लाग्छ भने मेरो साथीहरू जो जो चाहिँ यहाँनिर अरू युनिभर्सिटिजमा पढिरहनु भएको छ, अहिले त अझ हजुरको IT सेक्टरमा त फरेन युनिभर्सिटिजहरू पनि आएको छन्।
हजुर
फरेन युनिभर्सिटिजमा चाहिँ त्यो ट्रेन्ड हेर्दाखेरि स्टुडेन्ट चाहिँ 12 पछि जस्तो गयो त्यस्तै ग्रेजुएट भएर निस्किन्छ, उसले चाहिँ खासै नलेज चाहिँ त्यहाँबाट लिएको हुँदैन। तर एटलिस्ट टियुमा पढिसकेपछि तपाईँले चाहिँ केही न केही दिमागमा नराखिकन चाहिँ तपाईँ पास आउट भएर निस्किन सक्नुहुन्न। एटलिस्ट टियुबाट निस्केको मान्छे चाहिँ केही न केही त्यो मान्छे चाहिँ पढेर बुझेको छ भन्ने चाहिँ हो कि जस्तो मलाई लाग्छ होइन। अब टियुको आफ्नै ठुलो संरचना भएको भएर यो अलिकति स्लो छ, सबै कुराहरू छ भनेर भन्न गरिन्छ।
हजुर।
इभन यो कुराहरूलाई चाहिँ धेरै पोलिटिकल बनाएर पनि हो कि पनि जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हामीले एकजना प्रोफेसरसँग कुरा गर्दाखेरि उहाँले भन्नुभएको थियो टियुले चाहिँ एनुअली 26,000वटा चाहिँ पेपरहरू, क्वेसन पेपरहरू बनाउँछ क्या। यो भनेको जोक होइन नि, 26,000वटा क्वेसन पेपर बनाउँछ। त्यसमध्येमा अब एउटा क्वेसन चाहिँ लास्ट इयरसँग मिल्यो अथवा के मिल्यो भने, अथवा एउटा चाहिँ आउट अफ the syllabus आयो भने त्यहाँनिर चाहिँ ठुलो बमन्डा टियुको लापरवाही यताउता भनिन्छ। यसले चाहिँ टियुलाई डिफेम पनि गरिरहेको हो कि केही मान्छेहरूले जस्तो पनि मलाई लाग्छ। अनि त्यही भएर हामीले चाहिँ आफ्नो युनिभर्सिटीलाई चाहिँ अलिक माया गरेर अलिकति यसलाई चाहिँ यसको साखलाई चाहिँ हामीले पनि त्यो डाउन हुन नदिने तरिकाले चाहिँ बोल्नुपर्छ जस्तो मलाई पनि लाग्छ।
तपाईँले अघि भन्नुभयो हामी स्टुडेन्ट ब्याचलर फोर्थ इयरमा पुगेको स्टुडेन्टले पनि रिइक्जाम रिजल्ट आइसकेपछि कसरी हेर्ने त स्टुडेन्ट आफै पनि खोज्दैनन्, स्टुडेन्ट एक आफैमा अल्छी पनि छन् होइन, एउटा त्यो भन्नुभयो।
हजुर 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 हजुर
एज अ विद्यार्थी कस्तो छु भन्दाखेरि चाहिँ के देख्नुहुन्छ क्लासहरूको इन्भाइरोमेन्टदेखि लिएर होइन, हामी कतिको एक्टिभ छौँ होइन, आजको टियुलाई हामीले जुन यो तरिकाले यस्तो भइरहेको छ टियुको भनेर कुराहरू गरिराख्दा एज अ स्टुडेन्ट पनि कतिको रेस्पोन्सिबल हुनुपर्छ?
हजुर हजुर हजुर
एज अ युनिभर्सिटी भनिसकेपछि त जहाँनिर आइटम मेकिङहरू हुनुपर्ने होइन, रेस्पोन्सिबलहरू भएर त्यसरी अगाडि बढ्नुपर्ने हो, यो कुराहरूमा चाहिँ तपाईँलाई के लाग्छ?
हजुर हजुर। मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिलेको जेनेरेसन चाहिँ साँच्चीकै भन्दा मिहिनेत गर्न चाहँदैन, त्यो फल मात्रै खोज्छ त्यो जस्तो लाग्छ। अब इक्जाममा यो क्वेसन 100% स्योर आउँछ, यो चाहिँ 10 मार्क्समा आउँछ, तिमी पढेर आऊ भन्दा पनि उसले चाहिँ भ्याएन भनिदिन्छ कि अहिलेको स्टुडेन्टले चाहिँ। अनि यताउता हेरेर सारेर यता पास गर्ने त्यो तरिकाको ट्रेन्ड चाहिँ बढिरहेको हो कि जस्तो लाग्छ। अनि इभन इन्भिजिलेटरहरूको पनि कुरा कस्तो हुन्छ भन्दाखेरि यिनीहरूलाई अलिकति चाहिँ फ्रिडम छोड्दैन भने त सबै फेल हुन्छन् भन्ने टाइपले उहाँहरूले पनि अब चाहिँ टिचर चाहिँ ए सरी यो स्टुडेन्ट चाहिँ युनिभर्सिटीसँग एडप्ट हुने होइन कि युनिभर्सिटी चाहिँ अब कस्तो खालको स्टुडेन्ट छ त्यो स्टुडेन्टसँग चाहिँ एडप्ट भइरहेको हो कि जस्तो मलाई लाग्छ क्या।
ओके, यसमा सोबीको इलेक्सन पछिल्लो टाइम एकदम तपाईँले कतिको निहाल्नुभयो होइन, सोबीको इलेक्सनहरूमा सोबीको एजेन्डाहरूमा पनि यसले अलिकति इम्प्याक्टफुल तरिकाले आउनुपर्छ कि जस्तो लाग्छ कि लाग्दैन?
हजुर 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 हजुर
एज अ सोबी भनेपछि स्टुडेन्टहरूको युनियन होइन, स्टुडेन्टहरूलाई पनि अलिकति इम्पावर गर्ने खाले होइन, अलिक स्टडीतिर मोर फोकस हुने गरी अलिक पोलिटिकल एजेन्डाहरूतिर गएको जस्तो लाग्दैन तपाईँलाई, के लाग्छ?
हजुर मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो स्टुडेन्ट युनियनको पोलिटिक्स चाहिँ यतिसम्म विकृत भइसक्यो कि अहिले चाहिँ हजुरले हेर्नुभयो भने मेजर मेजर क्याम्पसहरूमा यो स्टुडेन्ट युनियनहरूले गरेको खर्च भन्नेको एउटा चाहिँ सङ्घीय चुनावमा को क्यान्डिडेटले गर्ने खर्च जतिकै बराबरमा पुगिसकेको छ। साँच्चीकै भन्दा मान्छेले चाहिँ अहिले एउटा चाहिँ सोभियु सभापति हुनको लागि करोडौँ खर्च गर्नुपर्ने अवस्था पनि बनिसकेको छ। त्यो एउटा विडम्बनापूर्ण भन्नुपर्छ। कतिपय चाहिँ भर्नाहरू गरेर आफ्नो साथीहरूलाई भर्ना गरेर भोटको लागिदेखि लिएर खाना खुवाउनेदेखि लिएर 3-4 दिनदेखि चाहिँ पार्टी गर्नेदेखि लिएर यस्ता कुराहरू चाहिँ एकदमै विकृत तरिकाले चाहिँ बढिरहेको छ जस्तो लाग्छ। र ठुला ठुला दलहरूले पनि यो कुरालाई चाहिँ एउटा प्रतिष्ठाको लडाइँ बनाइरहेको छन्। कस्तो भन्दाखेरि अब यो सेन्ट्रल क्याम्पसमा कसले चुनाव जित्ने अथवा त्रिचन्द्र क्याम्पसमा कसले चुनाव जित्ने, आरआरमा कसले जित्ने भन्ने तरिकाले चाहिँ यो चाहिँ ठुला ठुला दलहरू बिचमा पनि एउटा चाहिँ यो चाहिँ प्रतिष्ठाको लडाइँ बनाएको छ। र यसलाई चाहिँ खासमा एउटा चाहिँ हाम्रो स्टुडेन्टको नर्मल रिप्रेजेन्टेटिभ हो भनेर यसलाई चाहिँ जबसम्म नर्मलाइज गरिँदैन तबसम्म चाहिँ कोही स्टुडेन्टले चाहिँ एउटा चाहिँ सजिलो तरिकाले चुनाव जित्ने, खर्च नगरिकन चुनाव जित्ने अवस्था पनि रहँदैन र एजेन्डाले चुनाव जित्ने अवस्था पनि रहँदैन। यहाँ त जसले कस्तो भन्दाखेरि जसले धेरै खर्च गर्न सक्छ त्यसले भोट बढी पाउन सक्छ र जित्न सक्छ भन्ने चाहिँ देखिएको छ, जुन यो एउटा एकदमै लज्जास्पद कुरा हो जस्तो मलाई लाग्छ।
तपाईँले त कडै दिनुभयो।
हजुर हजुर, होइन म त भन्ने जे देखेको कुरा हो त्यही नै।
ए तपाईँलाई चाहिँ अनि कस्तो हो, जस्तै हाम्रो यता इन्जिनियरिङ पुलचोकमा चाहिँ उहाँ है स्वतन्त्रबाट जित्नुभयो होइन, पिकेमा पनि पछि बागी होइन, नेविसङ्घबाटै त्यहाँबाट उम्मेदवार उहाँले जित्नुभयो।
हजुर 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 हजुर
स्वतन्त्र अथवा राजनीतिक दल जे भए पनि एक टाइममा विद्यार्थी आन्दोलनको होइन राजनीतिमा एउटा ठुलो योगदान छ।
हजुर।
अहिले चाहिँ त्यो अलिकति आउट अफ ट्र्याक भएर मोर पोलिटिकल एजेन्डामा फोकस भएको तपाईँलाई त्यही?
एकदम मलाई पनि त्यस्तै लाग्छ।
हजुर
अब यसमा चाहिँ स्टुडेन्टको रिप्रेजेन्टेटिभ जो आए पनि मलाई चाहिँ फरक पर्छ जस्तो लाग्दैन।
हजुर
इभन त्यो काङ्ग्रेसको सङ्गठनको होस् अथवा एमालेको अथवा माओवादीको अथवा स्वतन्त्र नै आओस्, तर उसले साँच्चीकै स्टुडेन्टको पक्षमा काम गर्नु पऱ्यो कि।
हजुर
एफएसयुको जुन यो स्वतन्त्र विद्यार्थी युनियनको चाहिँ सभापतिहरूले गर्नुपर्ने कामहरू नगरेको देख्दाखेरि सुरुमा भन्दाखेरि के भनिन्छ, उहाँ गर्नै दिँदैनन्, समस्या छ भनेर भनिन्छ। तर अनेस्टली भन्दा उहाँहरूले गर्न नखोजेको रहेछ भन्ने चाहिँ मेरो कन्क्लुजन छ। साँच्चीकै भन्दाखेरि उहाँले गर्न खोज्ने, साँच्चीकै गर्न खोज्ने हो भने उहाँहरूसँग यस्तो लेभलको अथोरिटी छ, त्यहाँनिर उहाँहरूले जसलाई पनि रिच आउट गर्न सक्नुहुन्छ। उहाँले कुनै पनि मेजर इस्युजहरू उठाएर त्यसलाई चाहिँ त्यो कुराहरूलाई चाहिँ सल्भ गरेरै छाड्न चाहिँ उहाँहरूले सक्नुहुन्छ।
हजुर।
तर त्यसमा चाहिँ उहाँहरूको त्यो ध्यान चाहिँ अलिकति कम भएको जस्तो लाग्छ। र यसमा चाहिँ अब जुनसुकै पोलिटिकल पार्टिजहरूबाट आए पनि फरक पर्दैन, तर स्टुडेन्टको हक हितमा चाहिँ साँच्चीकै काम गर्छु भन्ने चाहिँ त्यो चाहिँ मनमा हुनुपर्छ जस्तो लाग्छ है जहिले पनि। हजुर, त्यो चाहिँ नभएको कि जस्तो लाग्छ।
अब हामी तपाईँकै ट्यु स्टुडेन्टको पेजमा हौ 3,90,000 लाइक अनि 4,76,000 फलोवर्स होइन।
हजुर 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 हजुर।
यात्रा भनौँ न पेज स्टार्ट गर्दाखेरिको आजसम्मको कसरी के छ कसो छ भनिदिनु।
अनेस्टली भन्नुपर्दाखेरि जति बेला मैले पेज स्टार्ट गरेको थिएँ त्यति बेला नि म स्टुडेन्ट नै थिएँ, आज पनि म टियुको स्टुडेन्ट नै थिएँ।
हजुर,
र प्याटर्न पनि टियुले जसरी पहिला चाहिँ रिजल्ट पब्लिस गर्थ्यो, अहिले जसरी रिजल्ट पब्लिस गर्छ त्यसमा कुनै पनि भिन्नता छैन। त्यति बेला पनि आजभन्दा 8 वर्ष अगाडि पनि टियुको रिजल्ट हेर्न चाहिँ यो बल्खुको भित्तामा पुग्नु पर्थ्यो, आज पनि बल्खुको भित्तामै रिजल्ट हेर्न पुग्नुपर्छ। धेरैजसो most of the time website down नै हुन्छ। रिजल्ट हेर्ने सिस्टम अझै पनि अनसाइन्टिफिक छ, टेक्नोलोजीलाई एडप्टै नगरेको जस्तो अवस्था देखिन्छ। र एडप्ट गर्ने मैले बुझेअनुसार चाहिँ यो वैशाख जेठदेखि चाहिँ एउटा राम्रो सिस्टम बनाएर चाहिँ उहाँहरूले हरेक कुराहरू डिजिटलाइज गर्ने भन्ने कुराहरू आएको छ। तर त्यो बाहेकका कुराहरू अहिलेसम्म हेर्ने हो भने चाहिँ केही पनि सुधार चाहिँ भएको छैन। र हामीले जसरी चाहिँ इन्फर्मेसनहरू त्यहाँनिर प्रोभाइड गर्थ्यौँ आजभन्दा 7-8 वर्ष अगाडिदेखि लिएर आजसम्म पनि सेम नै छ। उहाँहरू रिलाय हुने नम्बर्स, अमाउन्ट सबै कुराहरूमा अलिकति फरक होला, तर चाहिँ प्याटर्न चाहिँ अहिलेसम्म पनि सेम नै छ। केही कुराहरू इम्प्रुभमेन्ट चाहिँ मैले अहिलेसम्म देखेको छैन।
अब तपाईँको फर्दर प्लान चाहिँ के छ त?
अब मेरो फर्दर प्लान चाहिँ म आफ्नो करियरलाई चाहिँ यो आइटीको फिल्डमा पनि अगाडि बढाउने र सँगसँगै चाहिँ हामीले चाहिँ एउटा एजुकेसनको इन्फर्मेसन पोर्टल चाहिँ इस्टाब्लिस गरेर अलिकति एजुकेसन रिलेटेड इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्नुपर्छ कि भन्ने चाहिँ सोचिरहेको छौँ। हजुर
टियुले कुनै दिन है तपाईँलाई अब हाम्रो साइड सेक्युरिटी सिस्टममा काम गरिदिनुहोस् न भनेर त्यसरी एप्रोच आयो भने चाहिँ के गर्नुहुन्छ?
हजुर हजुर हजुर। म एकदम रेडिली कन्ट्रिब्युट गर्न तयार छु। म मात्रै होइन, मेरो साथीहरू, म चाहिँ 10जना मेरो साथीहरू खोजेर पनि म कन्ट्रिब्युट गर्न रेडी छु। तर टियुले त्यो स्पेस चाहिँ दिनुपर्छ जस्तो लाग्छ।
तर अब ठुलो अर्गनाइजेसन भएको भएर उहाँहरू पनि नियम कानुनमा चल्नुपर्छ। उहाँहरूले चाहिँ सिधै आएर ल तिमी काम गर भनेर चाहिँ भन्न पनि मिल्दैन होला।
हजुर।
तर चाहिँ अब त्यो खालको म्यान पावरहरूलाई इन्ट्री गराउने पोलिसी लेभलमै कामहरू चाहिँ गरेर भोलि चाहिँ एउटा साइबर सेक्युरिटीको चाहिँ स्पेसलिस्ट पनि राख्ने गरेर त्यो तरिकाले चाहिँ आउनुपर्छ जस्तो लाग्छ। यसमा पनि फोकस चाहिँ हुनुपर्छ जस्तो लाग्छ टियु अफिसियल्सहरू।
तपाईँकोमा होइन, त्यो टियु स्टुडेन्ट पेजमा अब मैले अघि भनिहालेँ लाखौँ लाइक फलोवर्स छन् होइन, त्यो स्टुडेन्टहरूलाई तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर। स्टुडेन्टहरूलाई चाहिँ म thank you भन्न चाहन्छु। सबैभन्दा पहिला ट्रस्ट गरिरहनु भएको छ हामीलाई चाहिँ।
हजुर।
अब हामीले चाहिँ तपाईँहरूको ट्रस्टलाई चाहिँ कहिले पनि बिगार्न दिँदैनौँ। त्यही नै हो एकदम।
ल, thank you.
हस् हस् हस्, नो प्रब्लम।